विश्रामपछि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। हामीले हाम्रो घरमा जुन प्रकारको माङ्गलिक कार्यहरू थालनी गर्नको लागि हामी बत्ती बाल्छौँ, अगरबत्ती बाल्छौँ, त्यो अगरबत्तीको कारणले गर्दाखेरि शास्त्र अनुसारले कि त्यस्तो खाले अगरबत्ती बाल्दाखेरि हामीलाई शुभ हुनुको पछाडि हामीले के अशुभ मात्रै त गरिरहेका छैनौँ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो प्राचीन समयमा पनि हामीले जुन नवरात्रमा हामीले फुलपाती भित्र्याउँछौँ र फुलपाती भित्राउँदाखेरि जुन हामीले पाती छ त्यो पातीलाई सुकाएर त्यसलाई हामीले कुटेर त्यसलाई एउटा धुलो बनाइसकेपछि एउटा गाईको घिउमा, शुद्ध गाईको घिउमा त्यसलाई मुछेर त्यसलाई कुनै एउटा बट्टामा राखेर हरेक दिन हामीले त्यसलाई कोइलामा धुप बाल्नुपर्ने एउटा प्राचीन समयमा जुन एउटा नियम रहेको थियो त्यो नियम हामी पछिल्लो समयमा छोडेका छौँ, बिर्सेका छौँ। र सँगसँगै पछिल्लो समयमा हामीले गोकुल धुप बाल्छौँ, त्यस्तै गरी बाटेको धुप बाल्छौँ र व्यापक रूपमा हामीले यो सिन्के धुप बालेका छौँ, जुनमा यो सेन्टमा डुबाएर र हाम्रो स्वास्थ्यलाई गम्भीर असर पार्ने यो जुन बाँसका सिन्काहरू छन् ती सिन्कामा बाँसका सिन्काहरू बाल्दाखेरि हाम्रो स्वास्थ्यमा गम्भीर खाले समस्याहरू देखा पर्न सक्ने जुन हामी अगरबत्ती बाल्छौँ त्यो अगरबत्ती बाल्दाखेरि कतिको शुभ अथवा त्यो अगरबत्ती नबाल्दाखेरि हामीलाई त्यसको विकल्पमा कुन कुन विकल्पहरू हामी प्रयोग गर्न सक्छौँ यसको बारेमा विस्तृत रूपमा जानकारी गराउन गइरहेको छु। सबैभन्दा पहिले हामीले कुनै पनि धार्मिक कार्यहरू शुभारम्भ गर्दाखेरि हामीले धूप बालेर आफ्नो इष्टदेव, कुलदेव, त्यस्तै गरी माङ्गलिक कार्यहरू शुभारम्भ गर्नको लागि पनि हामी अगरबत्ती बाल्ने एउटा हाम्रो नियम छ र नियम रहिआएको छ। यसलाई हामी प्राचीन कालदेखि हामीले परिमार्जित गर्दै ल्याएका छौँ। जस्तो कि पहिलेको समयमा हामीले जुन पाती यानि कि फुलपातीलाई कुटेर गाईको घिउमा मुछेर धूप बाल्ने एउटा चलन थियो। त्यो चलनलाई हामीले पछिल्लो समयमा र आधुनिक युगसम्म हामी आउँदै गर्दाखेरि हामीले बाटेको धूप पनि प्रयोग गर्नलाई हामी छोडेर र सजिलो र सहजै बल्ने जुन बाँसको सिन्काबाट बनाइएको जुन एउटा सिन्के धूप छ, जसलाई हामीले सिन्के धूपकोबाट पनि हामी नामाकरण गरिएका छौँ। विभिन्न खाले बत्ती अगरबत्तीहरू हामी मार्केटमा भेट्छौँ र विभिन्न खाले स्वादमा अथवा विभिन्न खाले जुन एउटा सुगन्धको रूपमा हामी त्यस्ता खाले अगरबत्तीहरू बाल्दैछौँ र सक्दासम्म हामीले सिन्के धूपको प्रयोग नगर्नु नै स्वास्थ्यको लागि र माङ्गलिक कार्यको लागि नै राम्रो रहनेछ। पहिलो कुरा छ स्वास्थ्यको रूपमा हेर्ने हो भने वैज्ञानिक रूपमा पनि र वैज्ञानिक आधारमा हेर्ने हो भने पनि बाँसबाट जुन निस्किने जुन एउटा नकारात्मक रसायन एउटा जुन धुवाँ छ, ग्यास छ, त्यसले हाम्रो स्वास्थ्यलाई, हाम्रो जुन श्वास प्रश्वासको जुन समस्या छ त्यसलाई गम्भीर रूपमा असर गरेर हाम्रो जुन नसा र दिमागमा भएका जुन जति पनि प्रकारका नसाहरू छन् त्यसमा प्रत्यक्ष रूपमा असर गर्छ भनेर भन्दै गर्दाखेरि हामीले कुनै पनि बच्चाहरू जन्मिँदै गर्दाखेरि बाँसमा र लगेर बच्चाको नाल गाड्नुपर्ने अथवा बाँसको पूजा गर्नुपर्ने, वंशवृद्धिको लागि पनि हामीले बाँसको पूजा गर्छौँ। कुनै पनि प्रकारका दुःख कष्ट नहोस् भनेर हामीले बाँसको पूजा गर्छौँ र कुनै पनि माङ्गलिक कार्यहरूको लागि बाँसबाट बनाएका लिङ्गोको प्रयोग गर्छौँ। तर बाल्ने भने हामी बाल्नु हुँदैन र हामीले शवदाह गर्दाखेरि पनि बाँसको प्रयोग नगर्न भनेर शास्त्रले भनिसकेपछि हामीले कुनै पनि माङ्गलिक कार्य गर्दाखेरि यो सिन्के धूपको प्रयोग हामीले अबको दिनदेखि बिस्तारै घटाउँदै लान सक्यो भने पनि हाम्रो स्वास्थ्यको लागि, हाम्रो माङ्गलिक कार्यको लागि नै राम्रो रहनेछ भने त्यसको विपरीत अथवा त्यसको लागि हामीले बाटेको धुप पनि प्रयोग गर्न सक्छौँ। बाटेको धुपलाई विशेष गरी नेपाली कागजमा प्रयोग गरेर हामी आफै पनि घरमा बनाउन सक्छौँ। जस्तो कि विभिन्न खाले जडीबुटीहरू राखेर विभिन्न खाले जडीबुटीलाई हामीले कुटेर एउटा छुट्टै खाले मसला बनाएर त्यो मसला भरेर अथवा हामीले जुन फुलपातीको समयमा भित्राइएको जुन एउटा पाती छ त्यसलाई पनि मिसाएर हामीले एउटा नेपाली कागजमा आफै बेरेर पनि हामीले अगरबत्ती तयार गर्न सक्छौँ। हामीले बाल्नको लागि घरमा पनि हामीले अगरबत्ती हामी तयार गर्न सक्छौँ र बाटेको धुपको तुलनामा सिन्के धुप 100% नकारात्मक हुने भएको कारणले गर्दा हामीले बाटेको धुपलाई छोडेर हामीले सिन्के धुप बाल्दैछौँ भने हाम्रो स्वास्थ्यलाई पनि हामीले गम्भीर समस्यामा लाँदैछौँ। त्यस कारणले गर्दा घरमा बच्चा बच्ची, त्यस्तै गरी घरमा हुनुभएका वृद्ध बा आमाको लागि पनि स्वास्थ्यमा गम्भीर समस्या देखा पार्ने जुन एउटा सिन्के धुप छ त्यसलाई हामीले परिमार्जित गरेर बाटेको धूपतर्फ लाग्यो भने मात्रै हाम्रो स्वास्थ्यमा र हाम्रो भाग्यलाई पनि त्यसले हाम्रो जुन माङ्गलिक कार्यहरू हामी गर्छौँ त्यसलाई पनि हामीले अगाडि सही तरिकाले बढाउन सक्छौँ। र हामीले कुनै पनि प्रकारको बाँसको अथवा बाँसबाट बनाएका कुनै पनि कार्यहरू माङ्गलिक कार्यमा प्रयोग गर्नु हुँदैन भनेर शास्त्रमा व्याख्या गरिएको छ। यसलाई पनि हामीले विशेष रूपमा ध्यान राख्नुपर्नेछ भने बाटेको धूपको कारणले गर्दाखेरि हाम्रो मनमा, हाम्रो मस्तिष्कमा, घरमा हुने जति पनि नकारात्मक ऊर्जाहरू छन् अथवा घरमा हुने जति पनि नकारात्मक जुन हाम्रा कुराहरू छन् ती नकारात्मक शक्तिहरूलाई बाटेको धूपको कारणले त्यहाँ विभिन्न खाले जडीबुटीको प्रयोग भएको कारणले गर्दाखेरि पनि त्यसलाई हामीले सकारात्मक रूपमा परिवर्तन गर्न सक्छौँ। र बाँसको काठलाई अथवा बाँसबाट बनाएको कुनै पनि वस्तुहरू हवन गर्दाखेरि, माङ्गलिक कार्यहरू गर्दाखेरि अथवा माङ्गलिक कार्यहरूमा प्रयोग गर्नको लागि शास्त्रले अनुमति दिएको छैन। अरू काम गर्नको लागि, अन्य काम गर्नको लागि दिएको छ, तर बाल्नको लागि बाँसबाट बनाएका कुनै पनि प्रकारका वस्तुहरू बाल्न नहुने भनेर शास्त्रमा बताएको छ। र हामीले कुनै पनि कामहरू गर्दाखेरि हाम्रो घरमा वंशवृद्धि होस् भन्नको लागि पनि हामी बाँसको पूजा गर्छौँ। त्यस कारणले गर्दाखेरि बाँस एउटा पूज्य हो, सन्तान वृद्धिको लागि बाँस एउटा महत्त्वपूर्ण एउटा बिरुवा हो र हामीले बाँसको प्रयोग अन्य अरू सामग्रीहरूमा हामी गर्दै आएका छौँ, तर आगो बाल्ने, बत्ती बाल्ने र अगरबत्तीको रूपमा हामीले नगरियो भने नै राम्रो हुन्छ। र वैज्ञानिक रूपमा हेर्ने हो भने पनि जुन अगरबत्तीमा हामी सेन्टमा विभिन्न खाले सुगन्धमा हामी जुन अगरबत्ती बाल्छौँ त्यो अगरबत्तीले हाम्रो स्वास्थ्य, हाम्रो मस्तिष्क अथवा हाम्रो जुन श्वास प्रश्वासको जुन समस्याहरू छ त्यो समस्यालाई गम्भीर अवस्थामा हामीलाई ल्याउन सक्ने, हाम्रो आँखाको समस्याहरूमा गम्भीर समस्याहरू देखा पार्न सक्ने, यस्ता खाले नकारात्मक हुने भएको कारणले गर्दा आजैदेखि हामीले हाम्रो घरमा हामीले बार्ने अगरबत्ती सबैभन्दा पहिले सकिन्छ भने कहीँबाट त्यस्तो खाले कोइलाहरूलाई प्रयोग गरेर एउटा मक्कलमा गाईको घिउले मुछेर त्यो जुन पाती हुन्छ त्यो पातीलाई सुकाएर कुटेर विभिन्न खाले वनस्पतिहरूलाई मिश्रित गरेर हामीले धूप हाल्न सक्यो भने त्यसले हामीलाई राम्रो गर्नेछ। त्यो पनि हामीले प्राय पाउन सकेनौँ भने हामीले गोकुल धूप, त्यस्तै गरी साल धूप छ, त्यो साल धूप गोकुल धूपलाई पनि हामीले राम्रोसँग हामीले घरमा बाल्न सक्यौँ भने पनि लक्ष्मीको वास हुन्छ। र बाटेको धूपलाई पनि हामीले धेरैभन्दा धेरै प्रयोग गर्यौँ भने पनि नकारात्मकहरूबाट हामी बच्न सक्छौँ। सिन्की धूपलाई हामीले केही परिमार्जित गर्न सक्छौँ। थप यसको बारेमा आगामी दिनहरूमा पनि म जानकारी गराउँदै जानेछु। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आजको दिन तपाईँको लागि सुखद रहोस्, शुभ रहोस्, सँगसँगै मङ्गलमय रहोस्। कार्यक्रम फलादेश हेर्दै गर्नुहोस्, ग्यालेक्सी टेलिभिजन हेर्दै गर्नुहोस्। हवस् त नमस्कार।